कहीँ पनि यो मान्छे चाहिँ नअटेर जहाँ तहीँबाट चाहिँ खेदाउँदै आउँदै गर्दा यहाँ आइसकेपछि हामीले ठिकै छ, घर परिवार गरिब परिवारको मान्छे हो, बसोबासो गरेर खाओस् भन्ने हिसाबले हामीले चाहिँ एउटा बस्ने बास चाहिँ हामीले चाहिँ बन्दोबस्त गरिदियौँ। माउली बाको पनि त्यहाँ गर्भ रह्यो भन्ने खालको चाहिँ त्यहाँ कुरो भयो। गर्भ रह्यो भन्ने खालको कुरो भइसकेपछि त्यहाँ कहिले माउली बालाई लगाइदिने, कहिले यहाँ चाहिँ हाम्रो दिलराज भुसालको चाहिँ बाटो ग्राभल थियो, त्यहाँ चाहिँ ड्राइभरहरू आउने, ड्राइभरहरूलाई चाहिँ लो फलानु ड्राइभर हो, फलानु ड्राइभरले मलाई यस्तो गरेको हो भनेर चाहिँ भन्ने, मेरो त्यसको गर्भ रहेछ भन्ने पनि भन्ने। त्यो भइसकेपछि धनगढीको मान्छे यहाँ खलासी गर्न आएको मान्छेलाई पनि त्यो उसले चाहिँ पोली फलानु चाहिँ उसको खलासीले मलाई यस्तो गरेको भनेर पोली। अनि यहाँ माथि चाहिँ निनिचरको चाहिँ एकजनालाई चाहिँ पोली, फेरि त्यो मान्छेलाई बोलाइयो, बोलाएपछि के हो र यो कुरो भन, हो मैले तँलाई छोपेको भन्दा होइन भने फेरि यहाँ रन्नी खाना भयो, रन्नी खाना यहाँ राख्न पाइन्न, धन्दा गराउन पाइन्न, तेरो चाहिँ बच्चाहरूलाई सम्हाल्न पर्छ है भने त्यसको अभिभावकलाई पनि हामीले भन्ने हो र त्यो केटीलाई पनि भन्ने हो। यताबाट गाडी आउँछन्, गाडी हात रोकाउने, रोकाइसकेपछि चाहिँ त्यही गाडीमा चढ्ने जाने। अब ड्राइभर त हुन्, अब होइन, अब कोही सही नियतका हुन्छन् भने कोही गलत नियतका पनि हुन्छन्।
यहाँको कुमाल, खजुरीको कुमाल त्यो आएर एक दिन उहाँ पनि लगाएर बसेर आइयो अरे। त्यहाँबाट भन्दाखेरि अब त कुमाललाई पनि भन्छे, त्यसपछि दुईजनालाई यता लगे पनि भन्छे, गाडी यहाँ बाइकमा हालेर लग्यो भन्छे।
गाडी हालेर लगेको, अपहरण गरेर लगेको।
उहीँ लगेर रक्सी खुवाउने, त्यो कुमालले पनि रक्सी खुवाएर कोठामा राखेर बाउ आएर यहाँ पुल मुनि सुतेछ, उसलाई उहीँ सुत्नु दिएछ, छोरीलाई उहीँ सुत्न दिएछ।
बाउ छोरी आमा छोरी झै।
त्यस्तो आमा छोरी आमा छोरी त्यस्ता सबै लफङ्गा यस्ता हुन्। त्यो भएर हामीले यहाँबाट पनि हटाउन खोज्यौँ, जसको खेत हो त्यसलाई पनि भन्यौँ हामीले हाम्रो समाज बस्दाखेरि यहाँबाट हटाउनु पर्छ। मेरो जग्गामा बस्न देऊ भन्यो उसले पनि।
यो घटना तपाईँको यिनीहरूमाथि हिजो अब दुई तिन वर्ष पहिला पनि यस्तै किसिमको आएछ र उनको यसैका कारणले गर्दाखेरि एकजना वृद्ध मान्छे यहाँबाट घर बेचेर तपाईँको चाहिँ नि पारी चाहिँ गएर एउटा आश्रय लिन परेको छ। उसले जसको घरमा बसिसकेपछि उसले उसलाई पनि लगाउने।
मैले भने
अब यो सुस्त मनस्थिति हो भने भनौँ भने अब आदि इत्यादि तपाईँ कपडा चेत्ने, ढुङ्गाले हान्ने आदि इत्यादि त केही छैन होइन। अब जम्मा कुरो के भयो त भन्दाखेरि गैर जिम्मेवारी खुदै भयो। आफ्नो इज्जतको रक्षा गर्न, आत्मरक्षा गर्न त मान्छे आफै पनि त सहज हुनु पऱ्यो नि।
भन्न खोजे।
सक्रिय तपाईँसँग अहिले 14 वर्षको भन्ने फेरि अर्को आयो, 16 वर्षको भन्ने अर्को आयो, 18 वर्षको भन्ने, यस्ता यस्ता चाहिँ त्यो आफ्नो शब्दमै आफै अडिग नभएको कारणले गर्दाखेरि अहिले मिडियाकर्मीहरूले पनि जसरी यसले न्याय पाइसक्ने पर्ने थियो उसैले चाहिँ आफ्नो शब्दमा अडिग नभएको कारणले गर्दाखेरि यो चाहिँ अपराधीहरू कानुनी कटघराभन्दा अलिकति बाहिर छन् है। अब यसमा हामी एकदम तयार छौँ, यसको सहयोग साथ यस्तो परिवारले न्याय पाउनुपर्छ, यिनीहरूलाई यस्तो परिवारलाई हामीले सेवा सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले पनि बाहिर बाहिर बसेर गरिरहेछौँ भने अब यहाँ आफ्नै समाजको कुरा थियो।
दर्शकवृन्द नमस्कार। हामी यति बेला काठमाडौँबाट गुल्मीको रेसुङ्गा नगरपालिका र धुरकोट गाउँपालिकाको सिमाना नजिकै छौँ र यो चाहिँ रेसुङ्गा नगरपालिकामा पर्दछ। पछिल्लो समय मिडियामा, सञ्चार क्षेत्रमा, युट्युबमा एउटा यस्तो विषयवस्तुले चर्चा पाइरहेको छ जुन विषयवस्तु हेरिसकेपछि मानिसहरूमा करुणा जाग्छ, किनकि एउटा 16-17 वर्षको बच्चाको पेटमा बच्चा छ र त्यो बच्चाको बाउ को हो भन्ने कुरा थाहा छैन भन्ने खबरहरू प्रसारण भइसकेपछि कसको मनमा पीडा जाग्दैन होला र कसलाई पीडा हुँदैन होला र? हामीले महिला यदि पीडित हो, उहाँलाई साँच्चै समस्या हो भने उहाँलाई सहयोग गर्नुपर्छ यो चाहन्छौँ। र देख्दाखेरि 6 महिनाको बच्चा छ पेटमा र मुखमा पट्टी बाँधेर कसैले दुई चारजनाले लगेर सामूहिक रूपमा बलात्कार गरेको हो भन्ने कुरा उहाँको मुखबाट निक्लिएर बोलिरहँदाखेरि यदि त्यस्तो हो भने त ती मानिसहरूले सजाय पाउनुपर्छ र त्यो पेटमा हुर्किँदै गरेको बच्चा को हो त्यसको पनि खोजी हुनुपर्छ। हामी त्यसकै पक्षमा छौँ। तर यहाँनिर उहाँहरूको बसाइ कस्तो थियो, कसरी बस्नुभएको थियो र खास घटना के थियो, फेरि यहाँनिर अर्को प्रश्न के जन्मिन्छ भने मानिसले दोष लगाउन सजिलो छ, तर त्यो यथार्थ के हो भनेर पत्ता लगाउन गाह्रो छ। तर आखिर सत्य त सत्य हुन्छ, पत्ता त एक दिन अवश्य लाग्छ। अनुसन्धान गर्दै जाँदा प्रशासनले पक्कै पनि एक दिन यथार्थ के हो भन्ने कुरा बाहिर त निकाल्ला र स्थानीयवासीहरू जसले उहाँहरूसँग नजिक रहेर उहाँहरूलाई बुझ्नु भएको छ, चिन्नु भएको छ, उहाँहरू यति बेला यहाँले फ्रेममा देखिरहनु भएको छ, त्यही स्थानीयवासीहरू हुनुहुन्छ। जुन घटना घटेको छ त्यहाँ नजिकैका स्थानीय बासिन्दाहरूसँग हामीले त्यो वास्तविकता के हो, उहाँहरू एउटा खेतको बिचमा बस्नुभएको छ, उहाँहरूको परिवारमा को को थिए र कसरी बस्नुभएको थियो र घटनाहरू कस्तो कस्तो थियो, यो कुराहरू छिमेकीले भन्न चाहेपछि उहाँहरूले यो वास्तविकता फरक छ र वास्तविकता यस्तो छ, यसरी हो घटना घटेको र यस्तो हो भन्ने प्रत्यक्षदर्शी जसले त्यो घटना भएकै दिन पनि बारम्बार अनुरोध गरेको र यस्तो गर्नु हुँदैन भन्ने कुरा गरेको प्रत्यक्षदर्शी पनि हामीसँग हुनुहुन्छ र छिमेकका अरू दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त यहाँहरू सबैलाई चाहिँ स्वागत छ, नमस्कार छ।
नमस्कार।
यस्तो घटना कुनै पनि ठाउँमा नघटोस् भन्ने हामी सबैले चाहन्छौँ। यस्तो घटनाको रिपोर्टिङ गर्नको लागि गुल्मीको रेसुङ्गा नगरपालिका र धुरकोटको सिमानामा आउनु पर्ला हामीले कल्पना पनि गरेका थिएनौँ, तर हामी यहाँसम्म आउन पुग्यौँ है। मैले सबैभन्दा पहिला त यसको प्रत्यक्षदर्शी जो चाहिँ म त्यहाँनिर नजिक छु होइन, एउटा व्यवसाय पनि हुनुहुन्छ, सामाजिक रूपमा पनि विभिन्न ठाउँमा चाहिँ सक्रिय रूपमा आबद्ध हुनुहुनेछ, उहाँसँग सोधेँ यसको बारेमा यहाँले र यहाँहरूले समग्रले यहाँहरूले देखेको कुराहरू आफ्नो आफ्नो तरिकाले राखिदिन मिल्ने, बोल्न मिल्ने र यहाँहरूले भोलि समाजमा यो घटना हो है भन्ने कुरा साबित गर्न सक्ने कुराहरू यहाँहरूले भन्न मिल्ने कुराहरूले यहाँहरूले राखिदिनुहोस् न क्रमैसँग है त।
अब मैले अघि पनि भनिसकेँ, यो मान्छे चाहिँ बलिथुमको, बलिथुमबाट चाहिँ आफ्नी भाउजूलाई लिएर चाहिँ आएको, बुहारी, आफ्नी बुहारीलाई लिएर आएको।
भाउजू नै बुहारी।
लिएर आइसकेपछि थुप्रै ठाउँमा चाहिँ बस्दै बस्दै आउँदै गर्दै गर्दा कहिले चाहिँ सिमिचोर, कहिले चाहिँ अब यहाँ पराल्ने, कहिले भाडगाउँ,
5-7 वर्ष पहिले पनि आएर बसेको हाम्रो गाउँमा।
कहीँ पनि यो मान्छे चाहिँ नअटेर जहाँ तहीँबाट चाहिँ खेदाउँदै आउँदै गर्दा यहाँ आइसकेपछि हामीले ठिकै छ, घर परिवार गरिब परिवारको मान्छे हो, बसोबासो गरेर खाओस् भन्ने हिसाबले हामीले चाहिँ एउटा बस्ने बास चाहिँ हामीले चाहिँ बन्दोबस्त गरिदियौँ। बन्दोबस्त गरिदिइसकेपछि तिनीहरूले चाहिँ हाम्रो मुहानमा पनि भात पकाएको भात चाहिँ जुठा भाँडाहरूलाई चाहिँ त्यो मुहानमा लगेर माझिदिने र त्यो जुठो चाहिँ हामी सबै समाजलाई चाहिँ खुवाउने व्यवहार गरेको हुनाले र वरिपरि पनि फोहोर गराइदिने गरेको हुनाले यो मान्छे यहाँ राख्नु योग्य होइन भन्ने हिसाबले हामीले त्यहाँबाट चाहिँ अब निकालियो। निकालिसकेपछि त्यहाँ तल चाहिँ खेतमा गएर चाहिँ त्यहाँपछि पनि अर्को अन्यत्र ठाउँमा गयो। अन्यत्र ठाउँमा पनि त्यो मान्छे त्यहाँ नअटिसकेपछि कता कता फेरि भड्किँदै यहाँ माथि आयो। माथि आइसकेपछि त्यसको माउली बाले ल्याएर राख्यो। माउली बाको पनि त्यहाँ गर्भ रह्यो भन्ने खालको चाहिँ त्यहाँ कुरो भयो। गर्भ रह्यो भन्ने खालको कुरो भइसकेपछि त्यहाँ कहिले माउली बालाई लगाइदिने, कहिले यहाँ चाहिँ हाम्रो दिलराज भुसालको चाहिँ बाटो ग्राभल थियो, त्यहाँ चाहिँ ड्राइभरहरू आउने, ड्राइभरहरूलाई चाहिँ लो फलानु ड्राइभर हो, फलानु ड्राइभरले मलाई यस्तो गरेको हो भनेर चाहिँ भन्ने, मेरो त्यसको गर्भ रहेछ भन्ने पनि भन्ने। त्यो भइसकेपछि धनगढीको मान्छे यहाँ खलासी गर्न आएको मान्छेलाई पनि त्यो उसले चाहिँ पोली फलानु चाहिँ उसको खलासीले मलाई यस्तो गरेको भनेर पोली। त्यो भइसकेपछि ओहो यस्तो गल्ती गरेको हो भने त्यसलाई बोलाएर यहाँ खारखेर गर्नु पऱ्यो भनेर चाहिँ त्यो धनगढीकोबाट चाहिँ त्यहाँ हामीले मान्छे बोलाइयो। यहाँ बोलाइसकेपछि ए नानी म तिमीलाई छोपेको हुँ र तिमी चाहिँ अन्यत्र केटाहरूसित बसेको बेलामा मैले यिनी केटाहरूसित बस्न हुन्न, तिमी यसरी लफङ्गिन हुन्न पो भनेको हुँ र म तिमीलाई छोपेको हुँ र भनेपछि त्यहाँबाट चाहिँ होइन अङ्कल हो ठिकै हो, तपाईँले त्यो भन्नुभएको तपाईँ छोप्नु भएको होइन मलाई भने। त्यो भनिसके धनगढीबाट चाहिँ आएको मान्छेले फेरि धनगढी चाहिँ फर्काइयो। अनि यहाँ माथि चाहिँ निनिचोरको चाहिँ एकजनालाई चाहिँ पोली फेरि त्यो मान्छेलाई बोलाइयो। बोलाएपछि के हो र यो कुरो भन, हो मैले तँलाई छोपेको भन्दा होइन भने, फेरि त्यो पनि होइन भने। त्यो हुँदै आएको थियो। अहिले चाहिँ बिचमा यसको चाहिँ 2.5-3 वर्षको चाहिँ कार्यकालमा पनि यो धन्दा चाहिँ गर्दै आई। हामीले चाहिँ थाहा पाएको कुरो थाहा पाइसकेपछि ए नानी तँ यो धन्दामा लाग्न हुन्न है, कमसेकम पनि तैँले चाहिँ आफ्नो ठाउँमा रहनुपर्छ, यो तेरो गलत धन्दा भयो, गलत धन्दा जान हुन्न भनेर चाहिँ त्यो केटीलाई पनि भन्यो र हामीले तिनको अभिभावकलाई पनि भन्यो, यहाँ रन्नी खाना भयो, रन्नी खाना यहाँ राख्न पाइन्न, धन्दा गराउन पाइन्न, तेरो चाहिँ बच्चाहरूलाई सम्हाल्नुपर्छ है भने त्यसको अभिभावकलाई पनि हामीले भन्यो र त्यो केटीलाई पनि भन्यो। अनि त्यो भनिसकेपछि यिनले चाहिँ अटेरै गरे। जति यताबाट गाडी आउँछन् गाडी हात रोकाउने, रोकाइसकेपछि चाहिँ त्यही गाडीमा चढ्ने जाने। अब ड्राइभर त हुन् अब होइन, अब कोही सही नियतका हुन्छन् भने कोही गलत नियतका पनि हुन्छन्। एक दुई दिन गए बसे, अनि त्यसपछि चाहिँ नि फर्केर आए। एक दुई सय दिँदा होलान्, त्यहाँ लिएर आए खाए। त्यो पटकै पटक यो कुरो चाहिँ भयो। भइसकेपछि हामीले चाहिँ पटकै पटक यिनलाई चाहिँ हामीले चाहिँ अनुरोध गरियो यो गर नगर भनेर। यिनले पटक्कै पनि सुनेनन्। अहिले भोलि आएर चाहिँ कुनै घटना घट्ला, हामी समाजले हामी सबैले समाजले भनियो यो कुनै घटना घट्ला, हामीलाई पनि दुःख होला, तँलाई दुःख त होला होला, हामीलाई पनि दुःख होला, यो नगर है भने पटकै पटक हामीले यिनलाई चाहिँ सल्लाह सुझाव दिँदा पनि अर्डरै गरे, यिनले चाहिँ सुझाव भएन, यिनले चाहिँ मानेनन्। हामी पनि यो समाजको चाहिँ मान्छेमा रहे, समाजमा रहेर हामीले चाहिँ समाजको काम गर्दै आएका मान्छे हौँ। हामीले गरिबको चाहिँ उद्धारण गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ। तर जस्तालाई हामीले चाहिँ उद्धार गर्न चाहन्छौँ अन्यायमा परौँ होइन। कोही जस्तै चाहिँ ऐ कुरो आयो, मुखमा पट्टी बाँधेर आएर चाहिँ छोपेर लिएर गएर चाहिँ बलात्कार गरेको हो भन्ने खालको कुरो आयो, त्यस्ता मान्छेलाई हामीले उद्धार गर्छौँ, नगर्ने होइन। हामी पनि समाजका मान्छे हौँ, अब हामी चाहिँ समाजसेवी हौँ, हामी समाजको काम गर्दै आएका मान्छे हौँ, अन्यायमा परेका मान्छेलाई न्याय दिलाउने मान्छे हौँ। र त्यो चाहिँ त्यो धन्दामा लाएर चाहिँ गरेको मान्छेलाई पटकै पटक चाहिँ सल्लाह सुझाव दिँदा दिँदै पनि अटेरै गरेको मान्छेलाई हामीले त्यो मान्छेलाई सहयोग गर्न सक्दैनौँ। ताकि हामीले हिजै सहयोग गरेका छौँ, यस्तामा लाग्न हुन्न भनेर हामीले हिजै सहयोग गरेका छौँ होइन।
ओके, अब यो कुरा यो विषयमा चाहिँ यतापट्टि यहाँ ढाका टोपी त धेरै लाउनु भएको छ, बुवा पछाडिपट्टि हुनुहुन्छ नि, ठ्याक्कै तपाईँको पछाडि यतापट्टि हजुरलाई भनेको, हजुरले भनिदिनुहोस् न के छ, हजुरले चाहिँ उहाँले भनेको कुराहरू त्यही नै सही हो?
एकदम एकदम राइट हो।
ठिक हो। हामीले त कति
त्यसपछि पनि हामीले सोधियो, सोद्धाखेरि एउटा यहाँको कुमाल, खजुरीको कुमाल त्यो आएर एक दिन उहाँ पनि लगाएर बसेर आइयो अरे।
हजुर,
त्यहाँबाट भन्दाखेरि अब त कुमाललाई पनि भन्छे, त्यसपछि दुईजनालाई यता लगे पनि भन्छे, गाडी यहाँ बाइकमा हालेर लग्यो भन्छे।
गाडी हालेर लगेको, अपहरण गरेर लगेको
अब त्यो सल्लैले गएका हुन्, आखिर मुख छोपेर पनि लगेका होइन्छन् तिनी केटाहरूलाई सोद्धा पनि। खालि झुट बोल्ने, बाबुआमाले पनि अब उहीँ लगाएर रक्सी खुवाउने, त्यो कुमारले पनि रक्सी खुवाएर कोठामा राखेर बाउ आएर यहाँ पुल मुनि सुतेछ, उसलाई उहीँ सुत्नु दिएछ, छोरीलाई उहीँ सुत्न दिएछ।
बाउ छोरी आमा छोरी झै
त्यस्तो आमा छोरी आमा छोरी त्यस्ता सबै लफङ्गा यस्ता हुन्। त्यो भएर हामीले यहाँबाट पनि हटाउन खोज्यौँ, जसको खेत हो त्यसलाई पनि भन्यौँ हामीले हाम्रो समाज बस्दाखेरि यहाँबाट हटाउनु पर्छ। मेरो जग्गामा बस्न देऊ भन्यो उसले पनि, दियो भनेपछि त्यस्तो गर्दा हामीलाई पनि यिनी सबै लफङ्गा, बाबुआमा पनि लफङ्गा, केटी पनि लफङ्गी। अब अस्ति सोद्धाखेरि 5जना 6जनालाई बताइ, अब 6जनालाई बताएर त क्लियरै ऊ छैन भनेपछि एकदम लफङ्गा हुन्, कोही पनि अट्ने खाले मान्छे होइन नि।
यो एक्सर्साइज नगराउनु भयो
अब के भन्ने, हाम्रो कुरो त त्यही हो, एकदम गलत लाइनकै हुन्।
हजुर, अब जस्तो यहाँनिर तपाईँको परिचय दिनुहोस् न बुवा, हजुरको जो अहिले बोल्नु भएको छ,
है।
मेरो यही रेसुङ्गा नगरपालिका 6 वडा 6 सीमाघाट, मेरो घर यहीँ सीमाघाटै हो।
हजुरको नाम?
नाम लील प्रसाद पोखरेल।
हजुर, यतापट्टि यहाँलाई सोधेँ, यहाँ एकजना युवा व्यवसायी पनि हुनुहुन्छ होला, समाजसेवी पनि हुनुहुन्छ। अब उहाँहरूले भनेको कुराहरूमा चाहिँ यहाँले के भन्नुहुन्छ? यहाँ पनि स्थानीय हुनुहुन्छ यहाँको।
अब एउटा कुरा त के भन्दाखेरि अब अहिले यो विस्तृत घटनाहरू त धेरै युट्युबरहरूले पनि है भाइरल बनाइराखेका छन्। अब त्यो कुरो त मिडियामा महिला कर्मीहरूले सबैले बुझी पनि सकेका छ। अब उसमा मेन कुरा त उसमा थिर भएन कि हेर्नुहोस् है। अब अलि अस्ति तपाईँको एउटा बुटोलतिर गएको रहेछ है, अनि बुटोलतिरबाट आइसकेपछि यो घटनाको यसको चाहिने विस्तृत जानकारी गाउँलेहरूलाई थाहा भयो। त्यो थाहा भइसकेपछि त्यो कुरा हामीसँग पनि आयो। अनि बाँकीमा त्यो चाहिँ त्यस्तो किसिमको त्यो व्यवहार हो भने त त्यो चाहिँ होटेलवाला मान्छे त एकदमै त्यो गलत हो, त्यसलाई हामीले बोलाउनु पर्छ भनेर चाहिँ हामी अर्को एक दुई दिनपछि बुटोलबाट हामी त्यो मान्छेहरूलाई यहाँ हामी बोलायौँ कि वाकईमा यो बच्चा अत्याचारमा परेको हो है, दुर्व्यवहारमा परेको हो भन्ने त कारबाही त भोगी त हुनु पर्यो त हो त भनेर बोलाइसकेपछि उहाँहरू आउनुभयो बुटोलबाट है। बुटोलबाट आइसकेपछि अनि मेडिकल पनि गराउनु भयो। गराइसकेपछि त्यहाँ तपाईँको अब 20-21 हप्ताको चाहिँ कुरा आयो। आइसकेपछि उहाँहरूले हामीले रिपोर्ट पनि लिएर आउनुभयो। ल ठिक छ दाइ, हामी तपाईँहरूले बोलाउनु भयो, हामी हाजिर भयौँ। यदि हाम्रो गल्ती हो भने हामी स्वीकार्न तयार छौँ, तर यो चाहिँ है अब मेडिकल रिपोर्टले त यो बताउँछ। अब बेकारमा तपाईँको अनावश्यक हामीलाई चाहिँ इन्सल्टको विषय पनि त बनाउनु भएन त। अब भनेपछि तपाईँको आधिकारिक सबुत लिएर आइसकेपछि त्यहाँ अब हामीलाई बोल्नुपर्ने कुरा खासै केही थिएन है। अब हामीलाई पनि तपाईँको, हामी पनि समाजमा बसेका छौँ, समाजमा हाम्रो थुप्रै चेलीबेटीहरू छन् है, उहाँहरूको पनि हामीले चाहिँ मान सम्मान र इज्जत गर्नुपर्ने त धेरै विषयहरू छ त हजुर। अब यस्ता किसिमको विकृतिहरूले त हाम्रो समाजमा बस्ने दिदीबहिनीहरूलाई कस्तो नेगेटिभ प्रभाव पर्ला। बाहिरको समाजले अहिले तपाईँ केटिएमबाट आउनु भएको छ, तपाईँले त यहाँको चाहिँ अब त्यो एकदम निम्नवर्गीय गरिब परिवार हो, त्यो एउटा नाबालिग पनि हो, अनि त्यसमाथि तपाईँको चाहिँ नि एउटा अनपढ पनि हो। यस्तो व्यक्तिलाई यस्तो चाहिँ नि अत्याचार भयो भने त यो त है राज्यको पनि ठुलो विषय हो। अहिले राज्यले चाहिँ यस्तो चाहिँ अब सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा भनेर भनेको बेलामा अहिले आएर यस्ता किसिमका तपाईँको जुरुम अत्याचारहरू हुनु तपाईँको एकदमै एकदम दुःखको विषय हो। अब उनीहरूले तपाईँको चाहिँ अब उनीहरूलाई त उहाँहरूले चाहिँ भनिसक्नुभयो विस्तृत कुराहरू त, अब कस्तो किसिमको मान्छे हो, के हो, कसो गर्दै आएको। यो घटना तपाईँको यिनीहरूमाथि हिजो अब दुई तिन वर्ष पहिला पनि यस्तै किसिमको आएछ र उनको यसैका कारणले गर्दाखेरि एकजना वृद्ध मान्छे यहाँबाट घर बेचेर तपाईँको चाहिँ नि पारी चाहिँ गएर एउटा आश्रय लिनु परेको छ। उसले जसको घरमा बसिसकेपछि उसले उसलाई पनि लगाउने।
मैले भने नि त्यही त
अब यो सुस्त मनस्थिति हो भने भनौँ भने अब आदि इत्यादि तपाईँ कपडा चेत्ने, ढुङ्गाले हान्ने आदि इत्यादि त केही छैन होइन। अब जम्मा कुरो के भयो त भन्दाखेरि गैर जिम्मेवारी खुदै भयो। आफ्नो इज्जतको रक्षा गर्न, आत्मरक्षा गर्न त मान्छे आफै पनि त सहज हुनु पऱ्यो नि, सक्रिय हुनु पऱ्यो त।
भन्न खोजेको मानसिक सन्तुलन ठिकै छ, तर उहाँको चाहिँ जुन खालको चाहिँ व्यवहार हुनुपर्थ्यो एउटा महिलामा हुनुपर्ने, ती चाहिँ भएनन् भन्न खोज्नु।
मानसिक सन्तुलन एकदमै ठिकै छ, भएन एकदमै। अब अहिले हामीले तपाईँको चाहिँ एकदम दुःखको विषय अब है थुप्रै मिडियाकर्मीहरू यहाँ आइसक्नु भएको छ, अब महिलाकर्मीहरू पनि आइसक्नु भएको छ, राजनीतिक दलका प्रतिनिधिहरू पनि यहाँ ओर्लिसक्नु भएको छ। समस्याको विषय हामीले के भयो त भन्दाखेरि यहाँ यत्रो चाहिँ नि यो निम्नवर्गीय चाहिँ गरिब परिवारमाथि यत्रो चाहिँ जुर्म अत्याचार हुँदाखेरि तपाईँहरू के हेरेर बस्नुभयो त भनेर त्यो विषयले हामीलाई पनि कता कता टच गरेको छ। हामीलाई पनि हेर्नुहोस् बडा एकदम दुःखको विषय छ कि यसमा है। र अब हो यस्तै यो चाहिँ नि एकदम अत्याचारमा त यो चाहिँ नि जस अब जुन तपाईँको चाहिँ नि अब पुरुषहरूले जसरी यसको शारीरिक सम्बन्धमाथि खेलवाड गरे उनीहरू त एक्ज्याक्टली कानुनको कटघरामा त आउनै पर्छ। त्यो जसरी अब रुमालले मुख छोपेर पट्टी बाँधेर यसरी जबरजस्ती लिएर गयो भन्ने तपाईँको अब है उसको भनाइ छ धेरै, हामी पनि युट्युबमा हेरिसकेका छौँ। अगर त्यस्तो किसिमको हो भने त त्यो एकदमै बलात्कारी नै हो, त्यो अपराधी नै हो, त्यो कानुनी कटघरामा आउनै पर्छ। अब त्यो अब हाम्रो देशमा थुप्रै नारी महिला सञ्जालहरू छन्, मानवाधिकारवादीहरू छन् है, कानुन छ।
कानुन छ,
अब उहाँहरूले कसरी यसलाई चाहिँ नि यो अनुसन्धान गर्नु नि छ भन्ने, अनुसन्धान गर्नुहुन्छ भन्ने त्यो अनुसन्धानको विषय छ।
अनुसन्धान गर्नुहुन्छ। ओके, मैले यहाँलाई सोधेँ जस्तो उहाँको उमेर 16 वर्षको भनेर भनिएको छ कि यो कुरा के हो?
हजुर
यहाँनिर चाहिँ उहाँ चाहिँ 20-22 वर्षकै पुग्नु भएको, त्यो 16 वर्ष भन्ने कुरा चाहिँ तथ्य होइन भन्ने कुरा पनि आएको छ समाजमा।
होइन, त्यो एक्ज्याक्टली त्यसको उमेर त तपाईँको चाहिँ अब हामीलाई एक्ज्याक्टली थाहा त भएन, म त्यो चाहिँ कति वर्षको हो भन्ने है। अब हामीले तपाईँको चाहिँ अहिले कुनै अब तपाईँको चाहिँ उस मिडियासँग 14 वर्षको भएँ भन्ने, कुनै मिडियासँग 16 वर्षको भएँ भन्ने, कुनै मिडियासँग म 18 वर्षको भएँ भन्ने,
प्रमाणपत्र पनि त्यस्तो खासै छैन।
लगभग 18 वर्ष हुनुपर्छ।
यस्ता विविध विविध कुराहरू छन् है। यो कुराहरूले त अब कहीँ न कहीँ के तपाईँको
अलिक 20 वर्ष हुनुपर्छ।
18 वर्ष, 18 त पार
आफ्नै शब्दमा आफै अडिग हुन सकेको छैन। यो विषयले त तपाईँको मिडियाकर्मीलाई पनि हजुर
उहाँले चाहिँ जे मनमा मुखमा आयो, दिमागमा खेल्यो, त्यही कुरा बोल्नु भएको छ
त्यही भन्नु
त्यो कुरा बोल्नु भएको छ।
भन्न खोज्नु भएको।
किनभने तपाईँहरू पनि त उहाँबाट यस नारीको उद्धारको लागि वाकईमा के रहेछ त्यसको चाहिँ यस्तो चाहिँ नि पीडित पक्षहरूलाई हामीले चाहिँ राहत दिनुपर्छ, उद्धार गर्नुपर्छ, न्याय दिनुपर्छ भनेर उहाँबाट आउनु भएको छ। तपाईँसँग अहिले 14 वर्षको भन्ने, फेरि अर्को आयो 16 वर्षको भन्ने, अर्को आयो 18 वर्षको भन्ने, यस्ता यस्ता चाहिँ त्यो आफ्नो शब्दमै आफै अडिग नभएको कारणले गर्दाखेरि अहिले मिडियाकर्मीहरूले पनि जसरी यसले न्याय पाइसक्ने पर्ने थियो उसैले चाहिँ आफ्नो शब्दमा अडिग नभएको कारणले गर्दाखेरि यो चाहिँ अपराधीहरू कानुनी कटघराभन्दा अलिकति बाहिर छन् है।
साह्रै चिज झुट।
अब यसमा हामी एकदम तयार छौँ, यसको सहयोग साथ यस्तो परिवारले न्याय पाउनुपर्छ, यिनीहरूलाई यस्तो परिवारलाई हामीले सेवा सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले पनि बाहिर बाहिर बसेर गरिरहेछौँ भने अब यहाँ आफ्नै समाजको कुरा थियो, यसलाई त हामी है
हजुर, पक्कै पनि यहाँहरूले चाहिँ पहल गर्थ्यौँ भन्न खोज्नु भएको।
हजुर।
अब मैले भन्न खोजेको ल ठिक छ, तपाईँहरूले भनेको कुरा पनि मान्यौँ हामीले, होइन?
हजुर।
भन्न खोजेको उहाँहरू चाहिँ उहाँहरूको पारिवारिक पृष्ठभूमि राम्रो छैन, उहाँहरूले चाहिँ हिजोदेखि गलत क्रियाकलापमा संलग्न पनि हुनुहुन्थ्यो भनेको पनि टेर्नु भएन, समाजबाट धेरै ठाउँबाट बहिष्कृत भएर त्यहाँबाट उठेर आएको घटनाहरू पनि यहाँहरूसँग छ, यो पनि ल ठिक छ। तर यसको पछाडि एउटा गरिब परिवार होइन, जसलाई चाहिँ बिहान बेलुका हातमुख जोड्न पनि गाह्रो छ, त्यो कारणले पनि त्यतातिर लागेको हुन सक्ने सम्भावनालाई कतिको देख्नुहुन्छ?
हजुर, गाह्रो। हजुर, यो एक्ज्याक्टली मलाई कता कता त्यो यो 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 पनि चाहिँ सही सत्य हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि देशमा अब साँझ बिहान चाहिँ दिनभरि काम गर्यो, साँझ बिहान बालबच्चा पनि पाल्न नसक्ने अवस्था है। अब जुन ठाउँ ठाउँमा देखेर चाहिँ त्यसो देह व्यापारमा लागेको हुन्छ नि, हेर्नुहोस्, त्यही किसिमको देह व्यापारमा यो पनि लागेको हो कि कहीँ कतै कसैले 200-400 दिने। अब बाबुआमा पनि तपाईँको चाहिँ होइन, अब अलिकति रिस्पेक्टेड भएपछि, गार्जेन भएपछि त उसै हिसाबले चाहिँ आफ्नो बच्चाहरूलाई संरक्षण गर्न त पर्ने हो, होइन? अब त्यो कारणले यस्तो हुनसक्छ।
त्यो कारणले चाहिँ त्यस्तो। ओके, अब चाहिँ जस्तो अहिले ठिक छ, उहाँको अवस्था हिजोका अवस्थाहरू छुट्टै छन्, ती आफ्नो ठाउँमा छँदैछन् होइन, उहाँ रङ पनि हुनुहोला होइन, त्यही रङ भएकै कारणले पनि त्यस्तो भयो होला होइन। तर अहिले उहाँको पेटमा 6 महिनाको बच्चा पुगिसकेको होइन, हुर्किँदै गरेको है, अब त्यो अवस्थामा त्यो बच्चा जन्मिसकेपछि उसको बुवा को हुने होइन, त्यहाँनिर एउटा सम्बन्धित निकायले कतिको चासो देखाएको छ, तपाईँहरू यहाँको स्थानीयवासी होइन, सरकारले यहाँ स्थानीय सरकार छ, त्यो स्थानीय सरकारले कस्तो खालको पहल खेलेको छ, त्यो बच्चा चाहिँ नि जन्माउनु पर्ने अवस्था कि महिला छिन् उनी, बिहान बेलुका हातमुख जोड्ने अवस्था छैन होइन, उनको त्यो पेटमा हुर्किँदै गरेको बच्चा र उनी स्वयं उनीलाई पनि यति बेला राम्रो स्वास्थ्यको खाँचो छ होइन।
छ
उनी होला हिजो बदमासी गरिन् त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा अपराधै गरेको मान्छे किन नहोस्, तर मानवीय संवेदनालाई बुझेर उसको शारीरिक स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उसलाई गर्नुपर्ने कामहरू हुन्छन् होइन।
हुन्छ।
अब उहाँको लागि सम्बन्धित सरकारले, स्थानीय सरकारले अनि यहाँहरू स्थानीयवासी हुनुहुन्छ, के सोच्नु भएको छ?
होइन, हामीले तपाईँको हिजो पनि हामी धुर्कोट गाउँपालिकासँग चाहिँ उहाँको प्रतिनिधिहरूसँग हामीले पनि कुरा गरिराखेका थियौँ। अब धुर्कोट गाउँपालिकाले तपाईँको चाहिँ अहिले जसरी विकास निर्माणको क्षेत्रमा गरिबी निवारण गर्ने कुरामा जसरी धुर्कोट गाउँपालिकाले पहल गरेको छ, सोही अनुसार अब यिनलाई चाहिँ हामीले एउटा चाहिँ है अब टिनको छानाको घर बनाइदिनुपर्छ अब भनेर चाहिँ उहाँहरूले पनि पहल गर्नुभयो होइन।
उही
र यिनीहरूलाई पनि हामी रोजगारीमा समेट्नुपर्छ भन्ने कुरा त्यस क्षेत्रमा पनि पहल गर्नुभयो। र त्यो टिनको छाना बनाइदिने सन्दर्भमा पनि उहाँहरूले नागरिकता बनाइदिने सवालमा पनि होइन गाउँपालिकाको अध्यक्षहरूले पनि कहीँ न कहीँ भूमिका खेलिदिनु भयो, बोलेर भए पनि यो नेपाली नागरिक हो, यसको नागरिकता बनाइदियो। नागरिकता नभएसम्म हामीले चाहिँ यसको झुप्रा जुन सरकारी क्षेत्रबाट आएका चिजहरू तिनीहरूलाई चाहिँ हामी पनि सिस्टमेटिक हिसाबले दिनुपर्ने भएको कारणले गर्दाखेरि अब भनेर चाहिँ उहाँहरूले बार बार रिक्वेस्ट गर्दा पनि त्यो कुराको सुनवाई भएन। अहिले तपाईँको धुर्कोट गाउँपालिकाको पनि त्यो एसी होइन, अब गलत गर्ने मान्छेले गलत गर्यो, समग्र रूपमा उहाँहरूको पनि चाहिँ केही होइन, धुर्कोट गाउँपालिकाको पनि तपाईँहरूको गाउँपालिकामा यस्ता यस्ता घटनाहरू रहेछ भन्ने कुराहरू विषयहरू आएछ। उहाँले त्यो यस विषयले धुर्कोट गाउँपालिकालाई पनि डिस्टर्ब भएकै छ, रेसुङ्गा नगरपालिकालाई पनि डिस्टर्ब भएकै छ। तर हिजो जे जस्ता गल्ती गतिविधिहरू भए पनि त्यो चाहिँ नि एउटा नारीले तपाईँको पाउनुपर्ने न्याय पाउनै पर्छ, अपराधीहरू तपाईँको चाहिँ नि कानुनको कटघरामा आउनै पर्छ। अब यसमा तपाईँको मिडियाकर्मीहरूको, अब स्थानीय सरकार भयो, महिला अधिकार कर्मीहरू भयो, मानव अधिकार कर्मीहरू भए, उहाँहरूले के कसरी जान्नुहुने रहेछ? अब मिडियामा चाहिँ यत्रो भाइरल भइसकेपछि अब यो नारीलाई कुन किसिमको चाहिँ कस्तो किसिमको चाहिँ न्याय दिनुहुने रहेछ भन्ने कुरो हामी पनि उहाँहरूको चाहिँ नि प्रतीक्षामा छौँ।